महिलाको स्तनबाट निक्लिएको दूध पुरुषहरूले पिउन हुन्छ कि हुन्न, अथवा यो दूध निल्न हुन्छ या हुँदैन, कुनै असर त गर्दैन? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धेरै पुरुषहरूको मनमा लागेको हुन्छ आफ्नो पार्टनर अथवा महिलाको स्तनबाट निक्लिएको दूध बच्चाहरूले पिउन त हुन्छ, तर पुरुषहरूले अथवा ठुलो मान्छेले पिउन हुन्छ या हुँदैन, खान हुन्छ या हुँदैन, यो मुखमा आइहाल्यो भने थुक्ने वा निल्ने, यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ महिलाको स्तनबाट निक्लेको दूध पुरुषहरूले पिउन हुन्छ या हुँदैन, खान हुन्छ कि हुँदैन, यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। हेर्नुहोस्, जब दूध महिलाको स्तनबाट निक्लेको दूध जब बच्चाहरूले पिउन हुन्छ भने पुरुषहरूले पिउन नहुने भन्ने कुरो त हुँदैन। तर कस्तो अवस्थामा? पुरुषहरूले घिन नमानेको अवस्थामा। कतिपय पुरुषहरूले फेरि घिन मान्ने गर्दछन्, बच्चाले चुसेको दूध अथवा बच्चाले खाइरहेको दूध किन खाने भन्ने कुरो पनि हुन्छ। घिन नमान्ने अवस्थामा अथवा घिन नमानेको अवस्थामा मजाले खान पिउँछ, खान मिल्छ। यसले कुनै पनि किसिमको असर गर्दैन। अब बच्चालाई त त्यो एकदमै डाइट हो, खुराक हो भनेपछि अब पुरुषहरूले पिउँदैमा त्यो असर गर्ने, कुनै समस्या आउने त्यस्तो त हुँदैन, मजाले पिउन हुन्छ। हेर्नुहोस्, सबैभन्दा पहिला त विवाह गरेर घरमा श्रीमती भित्राइन्छ, त्यसपछि यौन सम्पर्क गर्ने कार्यक्रम सुरुवात हुन्छ। यौन सम्पर्क गर्दै जाँदै जाँदा बच्चा पाउने भन्ने निर्णयमा पुगिन्छ। बच्चा पाइसकेपछि महिलाको स्तनबाट दुध त अब आउने क्रम हुन्छ। जब बच्चा जन्मन्छ तब बच्चाको लागि दूध त चाहियो, महिलाको स्तनबाट दूध निक्लने हुन्छ र बच्चाले पिउँछ। त्यसपछि केही समयपछि, सुत्केरी भएको केही समयपछि अथवा 2-4 महिनापछि यौन सम्पर्क गर्नु पर्यो। अब मनले त मान्दैन, सँगै बसिसकेपछि यौन सम्पर्क गर्ने क्रममा अब दुधहरू निप्पलहरू चुस्ने चाट्ने त भइ नै हाल्छ, चाट्छ उसको पार्टनरले, जोडाले। जब त्यो चाट्ने अथवा चुस्ने क्रममा अब बच्चाले चुसिरहेको दुध त्यसबाट अब पुरुषले यौन सम्पर्क गर्ने बेला खेलाउने, चाट्ने, चुस्ने यस्तो गर्छ। त्यो बेलामा त अब बच्चाले चुसिरहेको दुध त्यो उसले चुस्ने क्रममा अथवा खेलाइदिने क्रममा दूध त स्वाभाविक रूपमै आउने गरिहाल्छ, किनभने खेलाइदिँदा अब चलाइदिँदा पोग्रिन्छ, पोग्रेपछि दुध निक्लिन्छ। अब चुस्दा चुस्दै खेलाउँदा खेलाउँदै त्यस्तो अवस्थामा दुध पुरुषको मुखमा आयो, निस्कियो भने पुरुषहरू दोधार्नु पर्छन्, यसलाई निल्ने या थुक्ने, के गर्ने भन्ने हुन्छ। यस्तो गर्ने क्रममा तपाईँको मुखमा दुध आयो भने केही गर्नु पर्दैन, मजाले निल्नुहोस्। यो एउटा भिटामिन हो, पौष्टिक तत्त्व हो। दूध भनेको महिलाको स्तनबाट निक्लेको दूध भनेको एकदमै डाइट, पौष्टिक तत्त्व, भिटामिनयुक्त हुन्छ। किनभने बच्चालाई हुर्काउन बढाउनको लागि त्यही दुधले ठुलो भूमिका खेलेको हुन्छ। त्यही अनुसारको उनीहरूले पनि खानेकी खुराकीहरू खाएका हुन्छन्। त्यही खानेकी खुराकी दुधको माध्यमबाट निक्लेर बच्चालाई खुवाउने हो, बच्चालाई खुवाइसकेपछि बच्चा सोप्रिने हो। त्यस्तै पुरुषहरूले बाइचान्स त्यस्तो अवस्थामा चुस्ने क्रममा दूध स्तनबाट निक्ल्यो भने के गर्ने भन्ने कुरोमा दोधार नहुनुहोस्। तपाईँले मजाले पिउन सक्नुहुन्छ, थुक्न सक्नुहुने छैन, नथुक्नुहोला, मजाले पिउनुहोस्। तपाईँको लागि यो पनि एकदम ठुलो डाइट खुराक हुनसक्छ। त्यसैले दोधारमा नपरिकन तपाईँले यस्तो क्रममा यौन सम्पर्क गर्ने क्रममा अब निक्ले दूध चुसाइ निक्ल्यो भने त्यो अवस्थामा तपाईँले मजाले निल्नुहोला र यसले कुनै पनि किसिमको असर गर्दैन। तर प्रायः जसो पुरुषहरूले के गर्छन् भने अलि घिन मान्ने गर्छन्। घिन मान्ने भएको हुनाले त्यसो चुस्दाखेरि बाइचान्स आयो भने थुक्ने भन्ने कुरो पनि हुन्छ। त्यस्तो केही गर्नु पर्दैन, मजाले निल्नुहोस्, घुटुक्क घुटुक्क निल्नुहोस्, शक्ति बढाउनुहोस्। त्यसैले बच्चाले चुसिराखेको अथवा महिलाको स्तनबाट निक्लेको दुध मजाले निल्न हुन्छ, यसमा कुनै पनि दोधारमा पर्नु पर्दैन। यो भनेको एकदमै राम्रो हो भन्दै आजको विषयवस्तु थियो महिलाको स्तनबाट निक्लेको दुध थुक्ने कि निल्ने भन्ने विषयवस्तुमा धेरै पुरुष साथीहरूले नबुझेको कुरो। यसमा तपाईँहरू कुनै पनि किसिमको दुई मत हुनै पर्दैन अथवा शङ्कामा बस्नु पर्दैन। मजाले तपाईँले चाट्ने चुस्ने क्रममा दुध निक्लिहाल्यो भने तपाईँले मजाले निल्नुहोस्, चुस्नुहोस्। चुस्दाखेरि निक्लिएपछि मजाले निल्न सक्नुहुन्छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो शरीरको मजाले ख्याल गर्नुहोस्। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।